FM।
Radio भेरी FM 98.6 र 102.7 मेगाहर्ज।
दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा, अब 70 मिटर मात्रै खन्न बाँकी।
आज र भोलि देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना, चिसो बढ्ने भएकाले सतर्कता अपनाउन विज्ञहरूको सुझाव।
कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना मन्त्री परिषदको बैठकबाट स्वीकृत, यसपालि कार्यान्वयन हुने दावी।
र नेपाल ओलम्पिक कमिटिको निर्वाचन रोक्न सर्वोच्च अदालतको आदेश। फाल्गुन नन्द गोल्ड कप फुटबलमा आजबाट सेमिफाइनलका खेल सुरु हुने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। यसैगरी तपाई हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुन्दै हुनुहुन्छ।
अब खबर विस्तारमा। दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। खानी तथा भूगर्भ विभागले 3903 मिटर ड्रिलिङ, 30 मिटर ड्रिलिङ सम्पन्न भएको भन्दै अब 70 मिटर मात्रै खन्न बाँकी रहेको जनाएको छ। विभागका पेट्रोलियम परियोजनाका प्रमुख गणेशनाथ त्रिपाठीले यही महिनाभित्रै ड्रिलिङ सक्ने लक्ष्यका साथ काम भइरहेको बताउनु भएको छ। 4000 मिटर ड्रिलिङ गरेपछि ग्यास उत्पादन गर्न मिल्ने नमिल्ने भन्ने बारे थाहा हुने र त्यसै अनुसार थप काम हुने त्रिपाठीले बताउनु भएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा गत वैशाख 28 गतेदेखि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि ड्रिलिङको काम शुरू भएको हो। चिनिया र नेपाली गरी 80 जनाको समूहले उत्खनन गरिरहेको छ। परियोजना अन्तर्गत ड्रिलिङका लागि भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। विभाग, चाइना जियोलोजिकल सर्वे तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनी परियोजना कार्यान्वयनमा व्यस्त रहेका छन्। चीन सरकारको 2 अर्ब 50 करोड़ अनुदानमा यो परियोजना कार्यान्वयनमा आएको छ।
हिउँदै वर्षा गराउने प्रणाली आजबाट पश्चिम क्षेत्रबाट सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागले मौसमी बुलेटिन निकाल्दै आज दिउँसोपछि अर्को पानी पार्ने प्रणाली भित्रिन लागेको जनाएको हो। विभागका अनुसार पश्चिमी न्यूनचापी प्रणालीका कारण आज दिउँसोपछि भोलिसम्म धेरैजसो ठाउँमा आंशिकदेखि साधारणतया बदली हुने र केही ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। खास गरी कर्णाली र सुदूरपश्चिमका साथै लुम्बिनीका केही ठाउँमा पानी पर्ने विभागले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। कर्णाली र सुदूरपश्चिमका धेरै र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा तथा गण्डकी, बागमती, कोशी र मधेस प्रदेशका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रहेको पनि बुलेटिनमा उल्लेख गरिएको छ। आज राति कर्णाली र सुदूरपश्चिमका साथै लुम्बिनीका केही ठाउँमा हल्का वर्षा हुनेछ भने भोलि पश्चिमदेखि पूर्वी नेपालसम्म वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। वर्षा र हिमपातका कारण तापक्रम घट्ने र चिसो बढ्ने भन्दै आवश्यक सतर्कता अपनाउन पनि उनीहरूले आग्रह गरेका छन्। दैनिक जनजीवन, स्वास्थ्य, पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जीवनमा समेत प्रभाव पर्ने भएकाले पूर्व तयारी तथा आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले सबैलाई सुझाव दिएका छन्। यता चिसो बढ्दै गएपछि जुम्लाको जनजीवन प्रभावित बनेको छ। तापक्रम माइनस डिग्रीमा झरेपछि चिसोले हैरान बनाएको स्थानीयले बताएका छन्। जल तथा मौसम विज्ञान कार्यालय जुम्लाका कर्मचारी आसमपुरा कार्कीले जुम्लाको हिजोको तापक्रम -5.1 डिग्रीमा झरेको बताउनु भएको छ। जुम्लामा माइनस डिग्रीमा तापक्रम झरेपछि धारामा पानी समेत जम्न थालेको छ भने सड़क क्षेत्र, नाला सहितको स्थानमा पनि पानी जमेको छ। सड़कमा पाइप फुटेको स्थानमा बरफ समेत जमेको हुँदा पानी आपूर्ति नै बन्द हुँदा थप समस्या भएको बताइएको छ। गुठीचोर गाउँपालिका 5 स्थित स्थानीय रञ्जना भण्डारीले 2 दिनदेखि अत्याधिक चिसो बढेको बताउनु भएको छ। चिसोले ज्येष्ठ नागरिक तथा बालबालिकालाई बढी समस्या भएको छ।
मन्त्री परिषदको बैठकबाट स्वीकृत भएसँगै कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयनमा जाने भएको छ। प्रदेश विकास परिषदको तेस्रो बैठकले पारित गरेको मस्यौदा मन्त्री परिषदको बैठकबाट स्वीकृत गरेको प्रदेश सरकारले जनाएको छ। मन्त्री परिषद बैठकले दोस्रो पञ्चवर्षीय योजनाको मस्यौदा केही सुझावसहित पास गरेको हो। कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयन हुनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले अहिले प्राप्त सुझाव समेटेर मस्यौदालाई अन्तिम रूप दिने काम भइरहेको बताउनु भएको छ। दोस्रो पञ्चवर्षीय योजनामा सुशासन, सामाजिक न्याय र आम समृद्धिलाई प्राथमिकतामा राखेर काम राखिने उहाँको भनाइ छ। उत्पादनशील र रोजगारमूलक अर्थतन्त्र निर्माण गरी सुशासन तथा सामाजिक न्याय मार्फत समाजवाद उन्मुख समुन्नत कर्णाली निर्माणको लक्ष्य पञ्चवर्षीय योजनाले लिएको छ। यस्तै आर्थिक वर्ष 2085-86 सम्म प्रदेशको आर्थिक वृद्धि दर 9.9% हुने अनुमान गरिएको छ। औसतमा वार्षिक 7.6% आर्थिक वृद्धि दर अनुमान गरिएको उपाध्यक्ष योगीले बताउनु भएको छ। आयोगले लगानीका दृष्टिबाट कृषिलाई पहिलो, उद्योगलाई दोस्रो र सेवालाई तेस्रो क्षेत्रका रूपमा विभाजन गरेको छ। यी तीन क्षेत्रमा अबको 5 वर्षभित्र 52 खर्ब 2 अर्ब 92 करोड़ रूपियाँ लगानी हुने अनुमान आयोगले गरेको छ। आयोगको दोस्रो पञ्चवर्षीय योजनामा 12 वटा क्षेत्रगत उद्देश्य तथा रणनीति समावेश गरिनेछ। पहिलो पञ्चवर्षीय योजना कार्यान्वयन नभएकाले यसमा पनि शंका र प्रश्न उठिरहेको भए पनि यसपालि दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयनमा जाने सरकारी दावी छ।
लगानी बोर्डले दिगो विकासका लागि प्रदेश र स्थानीय सरकारसँग सार्वजनिक निजी साझेदारी मोडलमा सहकार्य गर्नको काम भइरहेको जनाएको छ। बोर्डको सुर्खेतमा 2 दिने प्रदेश स्तरीय कार्यक्रमको आयोजना गरी बोर्डले दिगो विकास योजना कार्यान्वयन, लगानी नियन्त्रण र जोखिम कम गराउन प्रदेश सरकार र स्थानीय सरकारसँग सार्वजनिक निजी साझेदारीको मोडलमा सहकार्य गर्न खोजिएको जनाएको हो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले सरकारसँग पर्याप्त लगानी नभएकाले निजी क्षेत्र र सहकारी क्षेत्रसँग समन्वय र सहकार्य गरी सार्वजनिक निजी साझेदारी मोडलमा लगानी भित्राई विकास गर्न सकिने बताउनु भएको छ। यसका लागि बोर्ड प्रदेश तहमा पुगेर सहकार्यको हात फैलाएको पनि उहाँले उल्लेख गर्नुभएको छ। यसका लागि पनि प्रदेश तथा स्थानीय तहहरूले आफ्नो स्थानमा योजनाहरूको योजना बैंक बनाउनु पर्ने सुझाव दिँदै हतारी र डीपीआरतिर नजान पनि आग्रह गर्नुभएको छ। कर्णालीमा पर्यटन, जलविद्युत, जडीबुटी, खानी, खनिज र कृषिको अथाह सम्भावना भएकाले पनि लगानी यसैमा भित्रिन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले निजी तथा सहकारीहरूको लगानी भित्र्याउनका लागि कर्णाली सरकारले न्यूनतम पूर्वाधार विकास गर्नुपर्ने र आफूले सरकारलाई यसका लागि आग्रह गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। उहाँले संघ सरकार लगायतले पनि यसमा विशेष पहल गर्नुपर्ने उल्लेख गर्नुभएको छ। 16औं पञ्चवर्षीय योजनामा लगानी बोर्डले 112 अर्बको लगानीको आवश्यकता देखेको र यसमा सरकारको 34 खर्ब मात्र हुन सक्ने उहाँले बताउनु भएको छ। निजी क्षेत्रबाट 74 अर्ब र 4 अर्ब जति सहकारी क्षेत्रबाट गर्न सकिने भएकाले बोर्डले सार्वजनिक निजी साझेदारी मोडललाई अगाडि सारेको पनि ज्ञावलीले बताउनु भएको छ। यसैगरी लगानी बढाउन र पर्यटन भित्र्याउनका लागि लगानी मैत्री कानून बनाउने प्रक्रिया पनि सुरु गरिएको उहाँले बताउनु भएको छ। प्रदेश र स्थानीय तहसँग सार्वजनिक निजी साझेदारी मोडल नभए पनि बोर्डले त्यो मोडल निर्माण गरी सहजीकरण गरिदिने उहाँको भनाइ छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले कर्णालीमा लगानी निजी तथा सहकारीलाई भित्राउन सरकारले न्यूनतम पूर्वाधारको विकास गरिदिनुपर्ने शर्त राख्नु भएको छ। सुर्खेत कोहलपुर, सुर्खेत मुगु, सुर्खेत डोल्पा तथा सुर्खेत विमानस्थलको विस्तार तथा स्तर उन्नति गरिदिए कर्णालीमा लगानी भित्रिन होडबाजी चल्ने दावी गर्नुभयो। यस्तै बोर्डका सहसचिव बाबुराम अधिकारीले नेपालको पूर्वाधार विकासमा 13 खर्ब आवश्यक रहेकोमा 3 खर्ब मात्रै लगानी भएको जस्तो विवरणले सार्वजनिक निजी साझेदारी मोडेल अंगीकार गर्दै काम गर्न सकिने बताउनुभयो। करमा सहुलियत, जग्गा उपलब्धिमा सहज, उपयुक्त कानून बन्न सके निजी क्षेत्र आकर्षित हुने उहाँको भनाइ छ। 2 दिनसम्म सञ्चालन भएको छलफलमा सार्वजनिक निजी साझेदारीहरूको अवधारणा, अभ्यास र अनुभव, नीतिगत तथा कानून प्रबन्ध, परियोजना विकास प्रक्रिया, लगानीको मोडालिटी र अनुकूल वातावरणको निर्माण लगायतका विविध विषयमा छलफल भएको सहसचिव अधिकारीले बताउनुभयो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा, अब 70 मिटर मात्र खन्न बाँकी। देशका धेरै ठाउँमा आज र भोलि पानी पर्ने सम्भावना, चिसो बढ्न सक्ने भएकाले सतर्कता अपनाउन विज्ञहरूको सुझाव लगायतका खबर।
प्रस्तुत गर्यौं।
अब बाँकी खबर। रुकुम पश्चिमको चौरजहारी अस्पतालले वार्षिक करिब 3500 भन्दा बढ़ी बिरामीको उपचार निशुल्क गरिरहेको दावी गरेको छ। चौरजहारी अस्पतालका प्रशासक डिलबहादुर गिरीका अनुसार हरेक वर्ष 1 करोड़ भन्दा बढ़ी रकमको उपचार सेवा निशुल्क गर्दै आएको बताउनुभयो। अस्पतालमा सञ्चालित आमा सुरक्षा, साथी सेवा, परिवार नियोजन, क्षयरोग, कुष्ठरोग निवारण, बालबालिकाको उपचार लगायतका कार्यक्रम मार्फत निशुल्क सेवा दिने गरेको हो। गत आर्थिक वर्ष 2080-81 मा 3583 बिरामीले उपचारमा निशुल्क सेवा पाएको अस्पतालको तथ्याङ्क छ। यो उपचार सेवा 2,23,71,000 रूपियाँ बराबरको भएको अस्पतालले जनाएको छ। अस्पताल प्रशासक गिरीले अस्पताल भर्ना हुने 5 वर्ष मुनिका बालबालिकाको सबै उपचार सेवा निशुल्क नै गरिएको जानकारी दिनुभएको छ। यसैगरी अस्पतालले साथी सेवा मार्फत 16 वर्ष मुनिका बालबालिकाको मुटु रोगको उपचार खर्च बेहोर्ने गरेको छ। यस अन्तर्गत जलनको समस्या रहेका, जन्मजात अपाङ्गता भएका बालबालिकाको जाँच, उपचार र थप रिफर पनि उपलब्ध निशुल्क नै हुने व्यवस्था मिलाइएको छ। आमा सुरक्षा कार्यक्रम अन्तर्गत सरकारले अस्पतालमा सुत्केरी भए बापत दिने यातायात र प्रोत्साहन भत्तामा चौजारी अस्पतालले सुत्केरी महिला अस्पतालबाट डिस्चार्ज नहुन्जेलसम्मको खर्च बेहोर्ने गरेको छ। नवजात शिशुका लागि न्यानो कपडा समेत अस्पतालले दिने गरेको छ। चालु आर्थिक वर्षको साउन महिना यता 390 जनाले सुत्केरी सेवा लिएकोमा 73 जनाको शल्यक्रिया गरिएको बताइएको छ। यी सबैलाई अस्पतालमा रहेसम्म निशुल्क उपचार गर्ने व्यवस्था रहेको छ।
दैलेखमा जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। हिजो दिउँसो सदरमुकामदेखि बेस्तडा बजार हिँडेको कर्णाली प्रदेश 02 001 6 0535 नम्बरको जीप नारायण नगरपालिका 8 स्थित सिमाडा नजिक दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लालबहादुर सुनारले दुर्घटनामा परी 8 जना घाइते भएका र उनीहरूको दैलेख अस्पतालमा उपचार चलिरहेको बताउनु भएको छ।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा 40 पिन्ट रगत संकलन गरिएको छ। जनहितकारी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 26औं स्थापना दिवसको अवसरमा गरेको रक्तदान कार्यक्रममा 40 पिन्ट रगत संकलन भएको हो। कार्यक्रमका फोकल पर्सन भोजप्रसाद आचार्यले 8 महिला र 32 जना पुरूषले रक्तदान गरेको बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेशमा रहेर 85औं पटक रक्तदान गर्नुभएका नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय सदस्य प्रवास कुमार साकीलाई सम्मान समेत गरिएको छ। वीरेन्द्रनगर नगरपालिका 8 नम्बर वडाका वडा अध्यक्ष टीकाराम शर्मा र सहकारीका अध्यक्ष नवराज कणेलले साकीलाई संयुक्त रूपमा दोसल्ला ओढाउनका साथै सम्मान प्रदान गर्नुभयो।
बर्दियाका विभिन्न स्वास्थ्य संस्थामा रेबिज विरुद्धको भ्याक्सिनको अभाव भएको छ। लुम्बिनी प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रले खोप नपठाउँदा भ्याक्सिनको अभाव भएर शास्ति खेप्नु परेको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। बर्दिया अस्पताल, बारा बर्दिया नगर अस्पताल, बाँसगढी नगर अस्पताल र राजापुर प्राथमिक स्वास्थ्य केन्द्रमा रेबिज विरुद्धको भ्याक्सिनको अभाव भएको बताइएको छ। बर्दिया अस्पताल गुलरियामा कुकुरले टोकेपछि रेबिज विरुद्धको भ्याक्सिन लगाउन आउनेको संख्या बढ्दै गए पनि माग गरिएको भ्याक्सिन नआउँदा समस्या भएको अस्पतालका प्रमुख डाक्टर सुभाष पाण्डेले बताउनु भएको छ। उहाँले अस्पतालमा 1.5 महिना अघि नै भ्याक्सिन सकिएको र त्यसयता नआएकाले अभाव बढेको बताउनु भएको छ।
बाघ संरक्षणका लागि स्थापना गरिएको देशकै सबैभन्दा कान्छो निकुञ्ज बाँकी राष्ट्रिय निकुञ्जमा बाघ लगायतका जंगली जनावर अवलोकनका लागि जंगल सफारी खुला गरिएको छ। स्वदेश तथा विदेशी पर्यटकका लागि बाँकी राष्ट्रिय निकुञ्जले यस वर्ष पनि जंगल सफारी खुला गरेको जनाएको छ। निकुञ्जभित्र रहेका वन पथ वरिपरिका झाडी तथा सफा गरेर बाघ देखिने ठाउँ पहिचान गरी सफारी खुला गरेको निकुञ्जका सूचना अधिकारी मन्दीप पंगेनीले बताउनुभयो। उहाँले निकुञ्जमा घुम्न आउने पर्यटकका लागि निकुञ्ज मुख्यालय ओभरी र कुहुलपरी स्थित सेक्टर कार्यालयबाट सफारीको टिकट काट्ने व्यवस्था मिलाएको बताउनुभयो। सूचना अधिकारी पंगेनीका अनुसार सफारीमा निकुञ्ज क्षेत्रमा पर्यटकले दुर्लभ पाटेबाघ सहित आहारा प्रजातिका वन्यजन्तु अवलोकन गर्न सक्नेछन्। 2067मा बाँके, दाङ र सल्यान जिल्लाको 550 वर्ग किलोमिटर क्षेत्र समेटेर नेपालको सबैभन्दा कान्छो निकुञ्जका रूपमा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको हो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा सधैँ खेल खबर। पाँच थरको फिदिममा जारी फाल्गुनन्द गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा आज चर्च बोयजले आयोजक फिदिम स्पोर्टिङ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। यसैगरी अर्को सेमी फाइनलमा न्युरोटिम एनआरटी र मछिन्द्र क्लबले खेल्नेछन्। हिजो भएको अन्तिम क्वार्टर फाइनलमा एनआरटीले सिराहाको सलेस युवा क्लबलाई पेनाल्टीमा 5-4 गोल अन्तरले हराउँदै सेमी फाइनल पुग्ने चौथो टोली बनेको हो। एनआरटीसँगै यसअघि मछिन्द्र, चर्च बोयज र आयोजक फिदिम सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। गत शनिबारदेखि सुरु भएको प्रतियोगिताको फाइनल खेल पुस 15 गते हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख र उप 10,00,555 रुपियाँ तथा उपविजेताले 5,00,555 रुपियाँ पुरस्कार प्राप्त गर्ने आयोजकले बताएका छन्।
सर्वोच्च अदालतले नेपाल ओलम्पिक कमिटिको निर्वाचन रोक्न अन्तरिम आदेश दिएको छ। सारङ्ग सुवेदीको एकल इजलासले निर्वाचनको सन्दर्भमा कारण देखाउ र अन्तरिम आदेश जारी गरेको हो। कमल बहादुर चित्रकारले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। उच्च अदालत पाटनको आदेश अवज्ञा गर्दै जीवन राम श्रेष्ठ नेतृत्वको नेपाल ओलम्पिक कमिटिले विधान संशोधन गरेर पुस 13 गते निर्वाचनको घोषणा गरेको थियो। सर्वोच्चले जबरजस्ती निर्वाचन गर्ने नेपाल ओलम्पिक कमिटिको प्रक्रियामा ब्रेक लगाइदिएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा, अब 70 मिटर मात्रै खन्न बाँकी।
आज र भोलि देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना। चिसो बढ्ने भएकाले स्वास्थ्यको सुरक्षा गर्न विज्ञहरूको आग्रह।
कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना मन्त्री परिषदको बैठकबाट स्वीकृत, यसपालि कार्यान्वयन हुने दावी।
र नेपाल ओलम्पिक कमिटिको निर्वाचन रोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश। फाल्गुनन्द गोल्ड कप फुटबलमा आजबाट सेमी फाइनलका खेल सुरु हुँदै। हवस् त बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।